नेपालबाट पाउनुहुने आदरणीय रामबहादुर तामाङज्यू, उहाँ प्रधान प्राध्यापक हुनुहुन्छ। नेपाली शिक्षा साहित्यको संरक्षण सम्वर्धनमा उहाँको ठुलो योगदान छ नेपालमा। उहाँ झापाबाट हुनुहुन्छ। उहाँलाई पनि आज यस कार्यक्रममा।
सर अगाडि जाने, हजुर त अगाडि जाने। होइन, हजुर अगाडि, अगाडि। हजुर विशेष।
त्यस्तै गरी हाम्रो यस संस्थाका सुप्रसिद्ध सल्लाहकार आदरणीय जगत निरौला दाजुलाई पनि म आजको कार्यक्रममा। त्यस्तै गरी साहित्यकार राजमोहन प्रसादज्यूलाई पनि म आजको कार्यक्रममा। त्यस्तै गरी सिकागो संघका पूर्व अध्यक्ष आदरणीय मेरो गुरु पदम राणाज्यूलाई पनि। त्यस्तै गरी समाजसेवी सुन्दर घिमिरेज्यूलाई पनि। यो सँगै कृपया गोपाल दाजु राष्ट्रिय गान बजाएर अब हामी यो मानसमा बत्ती बालेर उद्घाटन गर्छौँ। तपाईँ राष्ट्रिय गानको लागि तयारी गरिदिनु र आजको यस कार्यक्रमलाई औपचारिक रूपमा मानसमा बत्ती बालेर हाम्रो सभापति एवं प्रमुख अतिथिले मानसमा बत्ती बालेर आजको कार्यक्रमलाई उद्घाटन गरिदिनु म अनुरोध गर्न चाहन्छु। यो बालेपछि
लाइभ
धन्यवाद। अब क्रममा आजको कार्यक्रममा स्वागत मन्तव्य राखिदिनु हुन हाम्रो यस संस्थाको सदस्य चन्द्र नेपालीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
प्रमुख अतिथि विष्णुजी अनि विशेष अतिथिहरू बुवा राम प्रसाद बुवा हुनुहुँदो रहेछ। हामीलाई गहना नै हुनुभयो। नेपालदेखि आएको अवसर पनि मिलेको, फेरि साहित्यमा इन्ट्रेस्ट पनि लाग्ने, एकदम खुसी लाग्यो हिजो अस्ति कुरा भएको। अनि जगत सर, बुवा राम नाम बुवा, मलाई नाम यस्तै आउँदैन होइन, तर माया नगर्नु होला। अनि हाम्रो साहित्यकार यादव सर अनि लक्ष्मण चलाउनु गोपालजी, सम्पूर्ण पदम सरहरू सम्पूर्णमा धेरै धेरै स्वागत छ, आइदिनु भयो। अब साहित्यमा अब हामी नेपाली, हाम्रो नेपाल, अब यसरी जमघट हुँदै सानो सानो कार्यक्रमहरूलाई पनि हामीलाई ठुलो खुसी मिल्छ। हजुरहरूको यो उपस्थिति चाहना नै हाम्रो लागि ठुलो कुरा हो। आगामी दिनहरूमा नि यसरी नै चाख राखेर आफ्नो क्षमताहरू प्रस्फुटित गर्दै अब उहाँ दिदीहरूले त कति धेरै किताबहरू पनि लेखिसक्नुभएको छ, खुसी लाग्छ देख्दा, फेसबुकमा यताउता गएर मगाएर नि हेरिन्छ। हजुर, हामी पनि समयको सदुपयोग गर्दै थोरै समय पनि हामी राम्रो ठाउँमा लगानी गऱ्यौँ भने यस्तै साहित्य भेटघाट कार्यक्रमहरूमा समय दिन सक्यौँ भने हामी अगाडि बढ्न सकिन्छ अनि अरूलाई सहयोग गर्न सकिन्छ, हामी अलिकति जम्प आउट गर्न सकिन्छ। आइदिनु भएकोमा सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिन्छु र यहाँलाई धेरै धेरै शुभकामना छ। धेरै म बोलिनँ है, समय छोटो छ। यहाँहरूलाई धेरै धेरै शुभकामना छ।
मैले विकिपिडियाबाट गुगल गरी गरी भानुभक्तको बारेमा।
विशेष कार्यक्रम नेपाली साहित्यकार, महान साहित्यकार भानुभक्त स्मरण गर्दै गरिरहेका छौँ। संसारभरका नेपालीले एउटा पर्वको रूपमा यस जयन्तीलाई लिइन्छ।
यहाँको पूर्व अध्यक्ष पनि आउनुभयो ढिलो गरी, उहाँलाई चाहिँ साहित्यिक कारवाही केही हुन्छ भने गर्नु होला, चाहिँ हुन सक्छ भने एउटामा दुईवटा रचना भन्नुपर्छ भनेर त्यही हो। ओके, ठिकै छ। मैले त्यहाँ आउँदा आउँदै अब खासै रचना चाहिँ लेख्न सकिएन, तैपनि अब केही भानु जयन्तीकोमा कम्तीमा भानुभक्तको केही इन्फर्मेसनहरूले चाहिँ केही थाहा नभएका र केही थाहा भएका चाहिँ भनौँ, यसले गर्दा कतिपय जानेका पनि छुट्यो होला हामीमा त्यो इन्फर्मेसन भनेर भन्नको लागि चाहिँ मैले सानो त्यो तयारी चाहिँ जन्ममिति यताउति भनेर चाहिँ सुरु गरेको थिएँ। अब यहाँहरू सबैलाई थाहा छ 211 भानु जयन्तीको सर्वप्रथम हामी सम्पूर्णले भानुभक्तप्रति उहाँको जन्म जयन्तीलाई विशेष गर्न नेपाली जनमन, विश्वभरि रहेका नेपाली जनमनहरूमा भानु जयन्तीले विशेष प्रभाव पार्दै आइरहेको कुरा यहाँहरूलाई सर्वविदितै छ। र सर्वप्रथम त सुरुमा यही नेपाली भाषा बोलिएछ, यही नेपाली भाषा तपाईँ हामीले बोल्न सुरु गर्न नै भानुभक्तबाटै सुरु भएको हुनाले नेपाली भाषाको उहाँलाई चाहिँ एकीकरण जुन चाहिँ नेपाली भाषा चाहिँ पूर्व पश्चिम तराईदेखि विश्वभरि रहेका नेपाली जनहरूमा चाहिँ नेपाली भाषाको उद्गम थलो, उद्गम बिन्दु चाहिँ भानुभक्त आचार्यले नै गर्नुभएको भन्ने कुरा यहाँहरूमा सर्वविदितै छ। जस कारणले गर्दा आज तपाईँ हामीले यही नेपाली भाषाहरूमा चाहिँ बोलिरहेका छौँ, जसले गर्दा तपाईँ हामी जोडिन पाएका छौँ। भाषा भनेको त्यही चिज हो जसले चाहिँ हामीलाई विश्वभरिमै परिचित गर्छ र जोड्न मद्दत गर्छ। 211 भन्ने बित्तिकै तपाईँ हामीलाई याद भइहाल्यो, विक्रम सम्वत 1871 सालमा तनहुँ चुदिरङ्गामा असार 29 गते उहाँ जन्मनुभयो भन्ने चाहिँ पछि आएर 2000 सालभन्दा 1998 सालमा आएर यो चाहिँ 1871मा जन्मिनु भएको भन्ने चाहिँ छ। त्योभन्दा अगाडि 1869मा जन्मिनुभयो उहाँ भनेर केही साहित्यकारहरूले यसलाई चाहिँ पाण्डुलिपिको रूपमा चाहिँ प्रकाशित पनि गरिरहेको थियो। तर 1998, 1999, 2000 सालको पेरिफेरीमा आउँदाखेरि भानुभक्त 1871मै जन्मेको भनेर उहाँको तेस्रो पुस्ताको नातिनी विष्णुमाया आचार्य भन्नेले प्रकाशित गर्नुभएको पुस्तकबाट चाहिँ उहाँको 1871मा जन्मिनु भएको भनेको कारणले गर्दा नै 211 भानु जयन्ती भएको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र त्यसको साथसाथै भानुभक्त आचार्य भन्ने बित्तिकै सर्वप्रथम हामीले उहाँ सँगसँगै जोडिएका मोतीराम भट्टलाई पनि सम्झिनुपर्ने हुन्छ। जसरी आज भानुभक्त, भानु जयन्ती, भानुभक्त आचार्यका पुराना कृतिहरूलाई सम्झना गर्छौँ, त्यसको सर्वप्रथम दिन सके पनि नसके पनि हामीले श्रेय मोतीराम भट्टलाई नै दिनुपर्छ, जसले भानुभक्तको मृत्यु भइसकेको लगभग लगभग 23 वर्षपछि उहाँका कृतिहरूलाई उजागरण गर्दै आदिकवि भानुभक्त आचार्यले उजागरण लेख्नुभएका विभिन्न कृतिहरू भनेर आदिकवि भनेर सर्वप्रथम सुरुवातमा चाहिँ भानुभक्तलाई चाहिँ उहाँले चाहिँ नाम दिनुभएको हो। किन दियो भन्ने कुरालाई हामीले सम्झिनु पर्दाखेरि आदि, अब हाम्रो नेपालमा छ नि त आदि अनादिकालदेखि भनेर हामी सम्झिन्छौँ नि, कहिले हो अब हाम्रो थाहा छैन आदि अनादिकालदेखि होइन भनेको सर्वप्रथम उहाँलाई चाहिँ कविताको रूपमा चाहिँ जुन हाम्रो मर्मस्पर्शी कविता त भानुभक्तभन्दा अगाडि पृथ्वीनारायण शाहको पालामा पनि धेरै लेख्या होलान्, हामीले त्यति थाहा छैन हिस्टोरिकल ऐतिहासिक कुराहरूमा, तर मर्मस्पर्शी जुन चाहिँ कविको छन्द, विभिन्न छन्दहरू छन् नि, अब छन्दहरूतिर जाने भने फेरि सायद धेरै हुन्छ। हाम्रो विष्णु आन्टीले चाहिँ बेला बेलामा शार्दुल विक्रीडित छन्दबाट कविता सुनाउनुहुन्छ होइन, म कहिलेकाहीँ उहाँको सुनिरहेको हुन्छु। अब यस्ता छन्दहरूलाई प्रयोग गरेर विभिन्न छन्दहरू जुनका चाहिँ 8वटा 16वटा लयदेखि लिएर विभिन्न प्रकारका छन्, त्यो चाहिँ फेरि छुट्टै पाठ होला। त्यसमा मिलाएर कविको मर्मस्पर्शी कविता रूपमा चाहिँ सुरु गर्नुभएको उहाँको भानुभक्तले गरेको हुनाले चाहिँ उहाँले चाहिँ प्रथम हाम्रो मर्म कविताको मर्मलाई समेटेर लेखिएको कविता उहाँले सुरु गर्नुभएको हुनाले उहाँ चाहिँ कविताको सुरुवाती फेजको कवि हो भनेर उहाँलाई चाहिँ आदि कविको ट्याग दिएको भन्ने कुरा पनि यहाँहरू समक्ष म राख्न चाहन्छु। त्यो चाहिँ दिनुभएको मोतीराम भट्टले हो। तर मोतीराम भट्टले 1948मा दिँदा खासै सबैले चाहिँ भानुभक्तलाई चाहिँ आदिकवि भनेर जोडिरहेको थिएनन्। जब चाहिँ 1997 सालमा श्री 3 जुद्ध शमशेर राणा श्री 3 हुनुहुन्थ्यो, उहाँले चाहिँ अब भानुभक्तलाई चाहिँ आदिकवि भने पनि हुन्छ भनेर जब भन्नुभयो, हो त्यसपछि नै उहाँलाई चाहिँ आदिकविको रूपमा चाहिँ सम्पूर्ण नेपाली तथा नेपाली भाषाका हामी जनमानसले चाहिँ आदिकवि भनेर जानिएको भन्ने कुरा चाहिँ यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र साथै त्यसपछि मात्रै भानुभक्तको विशेष योगदानहरू चाहिँ बल्ल हाम्रो नेपाली जनमानसमा नेपाली भाषामा चाहिँ आएको हो। त्योभन्दा अगाडि त भानुभक्त त 1925मै उहाँको चाहिँ आत्माले शरीर छोडेर स्वर्गवास भइसक्नु भएको थियो। तर पनि 1925देखि 2000सम्म भनेको 75 वर्षसम्म भानुभक्त गुमनाम हुनुहुन्थ्यो। अलिअलि त हुनुहुन्थ्यो तर गुमनाम हुनुहुन्थ्यो। जब जुद्ध शमशेरले त्यो गरिसकेपछि र 1998मा उहाँको तेस्रो पुस्ताले चाहिँ 1871मा जन्मिनु भएको भनेपछि बल्ल 2000को फेजपछि चाहिँ भानुभक्तको धेरै पुराना कृतिहरू पाण्डुलिपिहरूलाई चाहिँ हाम्रो यो नेपाली भाषा जनमानसमा चाहिँ आएको भन्ने कुरा चाहिँ हामीले पढ्ने पुस्तकहरूबाट चाहिँ लेख्न सकिन्छ। र भानुभक्तै किन त, भानुभक्तको बेलामा भानुभक्त जति धेरै अरू कविहरू पनि हुनुहुन्थ्यो होला, किन भानुभक्त नै भानुभक्त भयो त भन्दाखेरि तपाईँ हामीले बोल्ने भाषा त्यति बेलाको समय संस्कृतको थियो। तपाईँ हामीले हाम्रो गाउँघर हाम्रो बाजे बराजुहरूले संस्कृतमा बोल्नुहुन्थ्यो, तर नेपाली पुस्तामा चाहिँ नेपाली भाषा बोल्नुपर्छ भनेर उहाँले जब एउटा रामायणको उल्था गरेर नेपालीमा उल्था गरेर सम्पूर्ण जनमानसमा ल्याउनु भयो, त्यसपछि नै जनमानसमा नेपाली भाषाको बढ्दो प्रभाव परेको हो। त्यो कारणले गर्दा नै उहाँलाई तपाईँ हामीले बोल्ने नेपाली भाषाको उद्गम स्थल भनेर पनि भनिएको हुन्छ। अनि उहाँलाई अब त्यत्रो त्यो बेलामा पनि धेरै व्यक्तिहरू जन्मे, किन उहाँलाई चाहिँ नाम राख्नु, मैले रामायण उल्था गर्नु अथवा अरू केही कविता लेखौँ भन्ने भएको भन्दा यहाँहरू सबैलाई थाहा छ, एउटा घाँसीसँगको भेटमा उहाँलाई चाहिँ घाँसीले त घाँस काटेर एउटा कुवा बनाउँछु, एउटा पाटी पौवा सत्तल बनाउँछु, जसले गर्दा मान्छे आएर बसुन्, प्यास लाग्दा पानी खाउन्, गर्मी हुँदाखेरि सत्तलमा बसुन् भनेर गऱ्यो भने म त अझ मेरो त बाजे बराजु, उहाँहरूको बाजे बराजु अलिक जमिनदार फलक्कै हुनुहुन्थ्यो, बाजे बराजु यस्तो हुँदा त मैले गर्न सकेको छैन, एउटा जब घाँसीले त घाँस काटेर गरेको छ भने चाहिँ हामीले किन नगर्ने भनेर उहाँमा त्यो भोग जागेको भएर चाहिँ उहाँले अब यो समाजलाई पनि केही दिनुपर्छ भनेर योगदानको रूपमा उहाँले चाहिँ साहित्यतर्फ अघि बढ्नु भएको र उहाँको साहित्यको उद्गम बिन्दु चाहिँ सानसानो रूपमा सानैदेखि भए पनि विशेष त उहाँ चाहिँ जब जेल पर्नुभयो, भानुभक्त चाहिँ जब जेल पर्नुभयो सरकारी केही कृत्यको उसमा उहाँ जेल पर्नुभयो, त्यसपछि उहाँको 5 वर्षको जेल बसाइमा चाहिँ उहाँले रामायणका 5 भाग चाहिँ उल्था गरेर नेपाली जनमानसमा छोड्नुभयो। त्यही कारणले गर्दा नै उहाँको त्यो जेल जीवनमा नै उहाँको साहित्यिक उद्गम थलो मान्न सकिन्छ हामीले साहित्यिक कुराहरूको। मलाई लाग्छ यही नै हो। अरू चाहिँ अब यो बाहेक अरू खासै छैन। उहाँको अहिले आएर पछिल्लो समय अझै भानु जयन्तीको विशेष रूपमा हामी नेपाली भाषीहरूमा चाहिँ अझै यो जन जनमा चाहिँ हामीले भानु जयन्ती विशेष गरेर अहिले त नेपालको यहाँको स्कुलदेखि साना बच्चाहरूले पनि भानु जयन्तीका कार्यक्रमहरू गरेको देख्दा तपाईँ हामी साहित्य प्रेमीलाई खुसी नै हुने कुरा हो। यसले गर्दा वर्षौँसम्म अझै यस्ता साहित्यका कुराहरू अघि बढ्छ भन्ने कुरा तपाईँ हामीले विश्वास गर्छौँ, गर्नेछौँ र गरिरहन्छौँ। र साहित्य समाजले पनि प्रत्येक वर्ष गरिरहेको छ यस्ता साहित्यिक कार्यक्रम, जसले गर्दा हामीलाई पनि केही उहाँको बारेमा खोज अनुसन्धान अथवा रचना सुनाउन चाहिँ प्रोत्साहित गर्छ भन्ने कुरामा चाहिँ म विश्वस्त हुँदै आगामी दिनमा पनि यस्तै साहित्यिक कार्यक्रमले तपाईँ हाम्रो नेपाली भाषा संस्कृतिलाई चाहिँ जोड्न मद्दत गरोस् भन्दै आगामी दिनमा पनि यस्ता कार्यक्रमहरूलाई पूर्ण रूपमा अगाडि बढाउँदै लैजानुहुनेछ भन्ने कुरा गर्दै यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।
आभारी छौँ यसको लागि। हाम्रो यस संस्थाका पूर्व अध्यक्ष आदरणीय ईश्वरी बगालेज्यू भर्खरै कार्यक्रम स्थलमा आउनु भएको छ, उहाँलाई अतिथि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। हाम्रो यस संस्थाको स्थापनाकालदेखि नै आदरणीय कृष्णजीबाट यो ट्रेन भनौँ, यो हामीले भानु जयन्ती र लक्ष्मी जयन्ती, यी दुईटा जयन्तीहरूलाई विशेष रूपमा मनाउँदै आइरहेका छौँ। यो हाम्रो यस संस्थाको एउटा प्रमुख कार्यक्रम मध्येको एक प्रमुख कार्यक्रम हो। यसलाई निरन्तरता दिँदै जानेछौँ। यसरी नै हजुरहरू उपस्थित भएर हरेक पटक हामीलाई साथ दिँदै आइरहनु भएको छ। हामी यसका लागि आभारी छौँ। अब क्रममा म छोटो शुभकामना मन्तव्यहरूलाई जोड्न चाहन्छु। यहाँनिर सिकागोका कवि आदरणीय यादव न्यौपाने दाजुलाई आजको कार्यक्रमलाई सुरु
211औं भानु जयन्ती अथवा भानुभक्तको जन्मको स्मृतिको रूपमा आयोजित यस साहित्यिक कार्यक्रममा उपस्थित सम्पूर्ण भद्र महिला सज्जनवृन्दहरूमा म हार्दिक नमन गर्दछु। स्वीकार होस्। आज म भानुभक्तले उल्था गरेको रामायणका दुई श्लोकलाई, एउटा श्लोकलाई तपाईँहरू सामु वाचन गरेर आजको कार्यक्रमलाई अथवा मेरो प्रस्तुतिलाई तपाईँहरू सामु प्रस्तुत गर्ने अनुमति चाहेँ। साँचो बात गर्दैन कोही, अरूकै गर्नन् त निन्दा पनि, अरूकै धन खानलाई अभिलाष गर्नन् असल हो भनी। कोही जन त पर स्त्रीमा रत हुनन्, कोही त हिंसामा, देहैलाई त आत्म ठानिरहनन् नास्तिक पशु झैँ तह। यो श्लोक चाहिँ खास कलियुगमा कस्तो होला भन्ने प्रश्नको उत्तरमा लेखिएको छ। अब म तपाईँहरूलाई, मसँग खास त्यस्तो नयाँ त केही पनि छैन, तैपनि यो कार्यक्रमलाई निरन्तरता दिनको लागि पनि केही तपाईँहरू सामु प्रस्तुत गर्न चाहेँ। माघे सङ्क्रान्तिमा आमाका पसिला हातले तामाको सानो ताउलीमा घोटी घोटी पकाएको मासको खिचडी लैनी भैँसीको बाक्लो दुध हालेर खर्याएको घिउले तारेर बहिनीका सुकोमल सिम्पी हातले बुनेको परालको चपेटीमा पलेटी मारेर मजासँग खान मन छ। साथी, मलाई त मेरै देश जान मन छ। मजासँग खान मन छ साथी, मलाई त मेरै देश जान मन छ। होलीमा साथीलाई रङले सजाउँदै, प्याङको मजुरा मादल घिम्तौँ घिम्तौँ बजाउँदै, हिउँको समाएर होरी खेलै रङ्ग अबिर मारे गान मन छ। साथी, मलाई त मेरै देश जान मन छ। हिउँदका बाँझा खेतहरूमा गाउँका बाला शिला बटुलेर लेकबाट बेच्न ल्याएको काफल मनक्क साटेर खान मन छ। बल्लारे बाटुली भाउजूले दही चिनी हालेर साँधेको रसिलो अमिलो घमाइलोमा रमाइलो गर्दै क्वाक्क क्वाक्क खान मन छ। साथी, मलाई त मेरै देश जान मन छ। तिजमा वर पर घरका चेलीहरूलाई आँगन पिँढीमा नचाउँदै घिम्तौँ घिम्तौँ मादल बजाउँदै घरै अगाडिको छानामा लर्क लर्केका घिरौँला चिचिन्नाको तरकारी पुरै बसाउने अन्नदीको खाजासँग मुख मिठाई मिठाई खान मन छ। साथी, मलाई त मेरै देश जान मन छ। दसैँमा उमेरका हार मिल्नेहरू, आहार विहार विचार मिल्नेहरू सँगै सम्लिएर पारी पाखामा लर्क लर्किएको खर काटेर घरै माथिको तेर्सो आगोमा मोटो टिन बाटेर मचाउँदै मचाउँदै लेकको हावा खान मन छ। साथी, मलाई त मेरै देश जान मन छ। तिहारमा चेलीले सप्तरङ्गी टीका कुँदेपछि निधारमा शत्रु बैरी खजाङ घुजुङ ओखर घाँजी परेपछि सङ्घारमा साथी भाइ रमाउँदै देउसी खेल्न जाँदा माघी माघी सेलाप्सा पिनी ठोकना खान मन छ। साथी, मलाई त मेरो देश जान मन छ।
कविताको लागि कार्यक्रमको सुरुवात निकै मिठोसँग गरिदिनु भयो र एक पलको लागि हामी सबैलाई नेपाल पुर्याएर छोड्नुभयो। मलाई मेरै देश जान मन छ। त्यस्तै भावना कहिलेकाहीँ मेरो पनि आउने गर्छ। सायद मैले सुनाइ पनि सकेँ होला। मैले पनि गजल मार्फत दाजुले जसरी कवितामा भन्नुहुन्छ त्यसरी मैले पनि गजलमा कहिलेकाहीँ घर जाउँ जाउँ लाग्छ आजभोलि किन, स्वर्ग आफ्नै गाउँ लाग्छ आजभोलि किन भनेर लेख्ने गर्छु बेला बखत।
जाने भयो हजुरले गर्दा।
अबको क्रममा म रचना वाचनलाई नै निरन्तरता दिन चाहन्छु र अब क्रममा रचना वाचनका लागि हाम्रो मिना पाण्डे।
यो चाहिँ मुक्त है मेरो। जीवन एउटा घात रहेछ, मिठा सपनाको बात रहेछ, होइन? जीवन एउटा घात रहेछ, मिठा सपनाको बात रहेछ, हाँसी हाँसी बेहोसी बनाउने नसाको जस्तै मात रहेछ।
ए मलाई चाहिँ किन सुन्नु भनेको, मलाई लेखाएको क्या।
होइन, अब एउटा मुक्त भन्छु।
बेफानको जिन्दगी।
लुकी छिपी कहिलेकाहीँ हेर्ने गर्न, लुकी छिपी कहिलेकाहीँ हेर्ने गर्न, तिम्रो मिठो अँगालोमा बेर्ने गर्न।
बडै आयो नि त यो।
लुकी छिपी कहिलेकाहीँ हेर्ने गर्न, तिम्रो मिठो अँगालोमा बेर्ने गर्न, तिम्रै नजरको वरिपरि हराएको म, तिम्रै नजरको वरिपरि हराएको म, आफ्नै सिमाना सम्झेर घेर्ने गर्न।
सब तारिफ गरिरहनु भएको छ अहिले हेर्नु।
होइन, म चाहिँ अब एउटा यो गजल भन्छु, यो पुरानो रहेछ, म आफै लेखेको रहेछु, होइन? यो चाहिँ यही हो, अब नेपालको विषयमा अलिअलि समेटेर बनाएको छ।
कतिखेर हो त्यो पछि त होला।
यो चाहिँ सुनकाण्ड आएको थियो नेपालमा, त्यो बेला लेखाएको खास है। यसरी पवित्र मन त केवल जुनमा देखेँ, पवित्र मन त केवल जुनमा देखेँ, तिम्रो राजनीति पैसा र सुनमा देखेँ। पवित्र मन त केवल जुनमा देखेँ, तिम्रो राजनीति पैसा र सुनमा देखेँ। तिम्रा पोकरा राष्ट्रवाद भाषणमा होइन, तिम्रा पोकरा राष्ट्रवाद भाषणमा होइन, देशको लागि शहीद बनेको खुनमा देखेँ, देशको लागि शहीद बनेको खुनमा देखेँ। पवित्र मन त केवल जुनमा देखेँ, तिम्रो राजनीति पैसा र सुनमा देखेँ। सपना देखाई ठुला ठुला कुरा गर्छौ यहाँ किन, सपना देखाई ठुला ठुला कुरा गर्छौ यहाँ किन, वास्तवमा जनताको समस्या त मैले नुनमा देखेँ, वास्तवमा जनताको समस्या त मैले नुनमा देखेँ। पवित्र मन त केवल जुनमा देखेँ, तिम्रो राजनीति पैसा र सुनमा देखेँ। अन्तिम शेर। पहिचान खोज्दै छटपटाउँदैछौ तिमी आज किन, पहिचान खोज्दै छटपटाउँदैछौ तिमी आज किन, नेपालीको पहिचान त मैले बाँसुरीको धुनमा देखेँ। नेपालीको पहिचान त मैले बाँसुरीको धुनमा देखेँ। तिम्रो मन त केवल पवित्र मन त केवल जुनमा देखेँ, तिम्रो राजनीति पैसा र सुनमा देखेँ। एउटा त चट्ट पऱ्यो भनिदियो, होइन?
केही छैन भने चाहिँ चल्नै रहेछ त। छ छैन छैन भने
त्यही भएर समय धेरै चाहियो।
यो त पुरानै है यो है, यो चाहिँ के भन्छ सिँगारी गजल हो।
श्रृङ्गारी।
गाजल लगाई चट्ट परी कता हिँडेकी, मुस्कुराउँदै आँखा तरी कता हिँडेकी।
आहा
गाजल लगाई चट्ट परी कता हिँडेकी, मुस्कुराउँदै आँखा तरी कता हिँडेकी। खोलिदिए मनको ढोका आउँछु तिमी भनी, नबसेर मनभरि कता हिँडेकी, नबसेर मनभरि कता हिँडेकी।
आहा
गाजल लगाई चट्ट परी कता हिँडेकी। बिहानीको किरणसँगै हराएकी उनी, बिहानीको किरणसँगै हराएकी उनी, साँझ पख श्रृङ्गार गरी कता हिँडेकी। गाजललाई चट्ट परी कता हिँडेकी, मुस्कुराउँदै आँखा तरी कता हिँडेकी। देख्छु कहिले गुलाब त कहिले सूर्यमुखी, देख्छु कहिले गुलाब त कहिले सूर्यमुखी, बनाई रूप थरी थरी कता हिँडेकी। गाजल लगाई चट्ट परी कता हिँडेकी, मुस्कुराउँदै आँखा तरी कता हिँडेकी। अन्तिम शेर छ। बस्ने भए बसिदिनु यो मनको छेउछाउ, बस्ने भए बसिदिनु यो मनको छेउछाउ, दुखाइ मुटु घरिघरि कता हिँडेकी। गाजल लगाई चट्ट परी कता हिँडेकी, मुस्कुराउँदै आँखा तरी कता हिँडेकी।
वाह।
गजल छैन भन्नुभएको थियो,
माहौल भएपछि आउँछु कि अलिकति आएन
अहिले मजाले गजल सुनाउनु भयो। अब क्रममा म आफ्नो रचना वाचनका लागि आदरणीय नेपालबाट पाल्नुहुने राममणि बस्यालजीलाई यो क्रममा रचना वाचनको लागि म अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। २११औं भानु जयन्ती विशेष साहित्यिक कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि, उपस्थित सम्पूर्ण साहित्य अनुरागी महानुभावहरू, हामी ढिलै भए पनि यो कार्यक्रममा उपस्थित भएर आफ्ना दुई चार शब्दहरू राख्ने अवसर पाएकोमा धन्यवाद दिन चाहन्छु। र भोगिन्छ आधा जब जिन्दगानी, जानिन्छ के हो तब जिन्दगानी, साहित्य सङ्गीत कला बिनाको होला कहाँ सम्भव जिन्दगानी, छाडेर जन्मस्थल बाध्यताले, छाडेर जन्मस्थल बाध्यताले हो थालनी भो नव जिन्दगानी, हो थालनी भो नव जिन्दगानी। भेटेर यी मित्रहरू हितैषी, भेटेर यी मित्रहरू हितैषी, लाग्दैछ हो गौरव जिन्दगानी, लाग्दैछ हो गौरव जिन्दगानी। को हुन्छ मृत्युञ्जय यो जगतमा, को हुन्छ मृत्युञ्जय यो जगतमा, हुन नासिने हुन नासिने यी सब जिन्दगानी, हुन नासिने यी सब जिन्दगानी। धन्यवाद। म धेरै लेखेरमा छैन, सबैका मन अत्तालिएका छन्, फेरि अब कार्यक्रममा जाने भनेर ढुकुढुकी सबैको मैले देखिरहेको छु, सुनिरहेको छु, मेरो कानमा आइरहेको छ। मैले पनि धेरै कुरा भन्नु त लागेको छ र केही कुरा मैले आफ्नो कुरा पनि राख्नेछु। र पहिले मैले भानु जयन्तीकै बारेमा, भानुकै बारेमा थोरै एउटा सानो कविता यहाँहरू समक्ष राख्न चाहन्छु। नेपाली जनको अमूल्य गहना जस्तै छ रामायण, भाषाको पनि वृद्धि भो मुलुकमा मिठो छ पारायण। हाम्रा भानु विशिष्ट आदि कवि हुन्, नामै छ यो उत्तम, लेखे काव्य कथा प्रशस्त रचना माधुर्य सर्वोत्तम। लेखे काव्य कथा प्रशस्त रचना माधुर्य सर्वोत्तम। श्रीरामका शरणै परे हर बखत प्यारा सबैका भए, राखे कीर्ति अनन्त विश्व सबमा बाटो बताई गए। जो जो बुझ्दछ यो अपार महिमा आनन्दमा पर्छ त्यो, इच्छा पूर्ण गरी परम गति हुँदै निर्वाणमा पुग्छ त्यो। रङ्गा गाउँ रमाइलो तनहुँमा जन्मै लिए भानुले, स्रष्टा यी कवि ज्ञानका पथिक हुन्, श्रद्धा गरौँ भावले। घाँसीकै उपदेशमा मन गयो, बाटो त्यही मान्दथे, लेखे राम कथा अनेक कविता साँचो यही ठान्दथे। लेखे राम कथा अनेक कविता साँचो यही ठान्दथे। जसले बुझ्दछ देश प्रेम महिमा मातृत्व झल्काउँछ, त्यसले लेख्दछ शुद्ध भाव रचना साहित्य मौलाउँछ। हाम्रा भानु कला समस्त कविले यो साधना नै गरून्, नेपाली कवि केसरी जति यहाँ साहित्य घैला भरुन्। नेपाली कवि केसरी जति यहाँ साहित्य घैला भरुन्। एउटा सत्य कुरा बुझेर मनले त्यागे घमण्डीपना, घाँसीका नजिकै बसेर उनले पुरा गरे साधना। घाँसीका नजिकै बसेर उनले पुरा गरे साधना। छर्के काव्य सुधा सगन्धी जगमा आफै बने सागर, हे भानु स्मृति यो छ काव्य रसको तिम्रै सुधा शेखर। हे भानु स्मृति यो छ काव्य रसको तिम्रै सुधा शेखर। धन्यवाद। कविताहरू पनि गाउन धेरै गायकहरू हुनुहुन्छ, उहाँहरू पनि सुन्नुपर्छ। र यसै बिचमा थोरै मैले
आफ्ना कुराहरू एक मिनट मात्रै यहाँहरूको अमूल्य समयलाई लिन चाहन्छु। अहिले म यो आधा जिन्दगी हामीले भोगिसकेर पनि फेरि एउटा नयाँ जिन्दगीको सुरुवात गर्दैछौँ अमेरिकामा आएर। त्यसैको कुरा यहाँ थोरै चर्चा मैले गरेको छु नेपाल मार्फत। र यो जिन्दगी के हो भन्ने कुरा अनुभव हुँदैछ, अझै पनि अनुभव गर्दैछौँ। र यति भन्दा हुँदै पनि फेरि एउटा आफ्नो पेसा व्यवसायले पनि थोरै केही गर्नै पर्ने यहाँ आएपछि त्यसै बस्न नसकिने। र त्यसै क्रममा मैले पनि यो समाजको सेवा जस्तै सेवा नै हो। मैले हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूदेखि लिएर विशेष गरी हिन्दू संस्कृतिको विभिन्न खालका पूजापाठहरू लगायतका कार्यहरूमा पनि म संलग्न छु। र अहिले म गणेश मन्दिर लेबोनमा कार्यरत छु। र यहाँहरूलाई पनि मैले यही कार्यक्रम मार्फत अवश्य पनि यहाँहरू आएर त्यहाँ दर्शनका लागि आउनुहुनेछ भन्ने शुभकामना सहित यो साहित्यिक कार्यक्रमको सफलताको कामना गर्दै यहाँहरूका साहित्यिक मनहरू यसै गरी उजागर हुँदै जाउन्, अझै फल्दै जाउन्, फैलाउँदै जाओस् भन्ने शुभकामना साथ मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
अन्तमा कविता सुन्ने अवसर मिल्यो, हामी आभारी छौँ। अब क्रममा म रचना वाचनकै क्रमलाई जोड्न चाहन्छु र आफ्नो रचना वाचन गर्नका लागि म कृष्ण उप्रेतीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
अगाडि आउनु।
अहिले एकछिन। यस सभाका सभापति महोदय, प्रमुख अतिथिज्यू, अन्य अतिथिगण, अन्तर्राष्ट्रिय साहित्य समाज सिकागो च्याप्टरका सम्पूर्ण पदाधिकारी, अतिथिगण एवं उपस्थित सम्पूर्ण श्रोता, द्रष्टा एवं श्रोताहरू, सर्वप्रथम 211औं भानु जयन्तीको अवसरमा आदिकवि भानुभक्तप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। समय कति लिउँ होला, के छ पछाडि कतिजना कति हुनुहुन्छ, अरू कुरा केही गरौँ कि रचना मात्र भनेर जाउँ भनेर कति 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 बस्दा हुन्छ त्यसपछि?
भनौँ भनौँ न, भनौँ भनौँ
होइन, कति समय दिउँ भनेर भन्दा कति समय दिनु न नभए फेरि भन्ने
जति सक्नुहुन्छ नि 10 घन्टै सक्नुहुन्छ।
लिनु न समय, होइन,
होइन, समय दिने
रचनापट्टि नै जाउँ न अहिले, रचनाबाट।
कविता आँसु
हो।
त्यसो भए रचना मात्रै। हस्, म सरस्वती अब आफ्नो रचनातर्फ जान्छु है, उहाँप्रति श्रद्धा सुमन भयो। र म चाहिँ खासै छन्दमा कविता अलिअलि पढ्न मात्र हो, खासै लेख्न चाहिँ जान्दिनँ। त्यसो मेरो कविता चाहिँ गद्य खालको छ र कविता यस्तो छ। गाउँमा पहिरो जाँदा, सहरहरूमा बाढी पस्दा, तिम्रो ढुङ्गाको मन हो कि कसो, तिम्रो ढुङ्गाको मन हो कि कसो, तिमी त समयलाई मिलाई मिलाई नदी तटका शवहरू पहिचान गर्दै हिँड्छौ अरे, तिमी जुका हौ कि किर्ना, तिमी जुका हौ कि किर्ना, झन बुझ्यो झन कठिन कुर्ची मोह कस्तो तिम्रो, सधैँ उसैमा जुधिरहन्छौ जुधिरहन्छौ, स्याल र गिद्धहरू सिनोमा जुधे जस्तै। भनौँ भने के भनौँ, भनौँ भने के भनौँ, लाज र घिनको संवेदना नै नभएकाहरूलाई मेरी घुन्टीले 9 महिनाको तपसपछि एउटा छोरो पाई। त्यो बीचमा तिमीले दुईवटा सरकारहरूका भ्रूण हत्या गर्यौ। हे मातृभूमिका बलात्कारीहरू, सुशासनका कलङ्कहरू, यो देश तिम्रो बपौती हो र।
धार्मिक सहिष्णुतालाई भत्काएर, जाति र भाषाका नाममा लडाएर कति खेल्छौ हे रगतको होली। म पनि पल्ला घरे दाइ जस्तै पीडित हुँ। गाउँ बसी नसक्नु भएपछि, गाउँ बसी नसक्नु भएपछि सहर पसेको हुँ। सहरबाट लखेटिएर पाताल भासिएको छु। सानीमालाई आमा त अझै भन्नै सकेको छैन, भन्नै सकेको छैन। भन मेरो गाउँ फर्किन कहिले दिन्छौ? अरूले वस्तु र सामान निर्यात गर्छन्, तिमी युवा निर्यात गर्छौ। अरूले विकास गर्छन्, भन तिमी के गर्छौ? हस्त धन्यवाद।
पार्नुहुने आदरणीय चन्द्रमाया बस्ताज्यूलाई उहाँ रचना वाचनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँ बुवा पछाडि हजुर यता कि अलिक तिनवटा भत्ता राख्नु हुने रहेछ कि यहाँ बुवा पछाडि।
धन्यवाद यस कार्यक्रमका सञ्चालक महोदय। आज यस 211औँ भानु जयन्ती विशेष साहित्य कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत सम्पूर्ण यहाँ उपस्थित हुनुभएका साहित्य अनुरागीवर्ग र यस कार्यक्रममा मलाई पनि दुईवटा शब्दको यो कविता वाचन गर्ने सुअवसर दिनुभएकोमा म फेरि पनि विशेष धन्यवाद दिन चाहन्छु। र मैले आफै रचना गरेको त होइन यो कविता, यो दलिराम सापकोटाजीको रचनालाई मैले यहाँ वाचन गर्न गइरहेको छु। र कविताको शीर्षक छ खै मृत सञ्जीवनी। र म गाउन गइरहेको छु। हाम्रो सुन्दर शान्त देश अहिले साह्रै बिमारी भयो, पीडा कष्ट असाध्य हुन्छ जहीँ तहीँ बाँच्नै बडो धौ भयो। होला के यसको उपाय सजिलै सन्चो बनाइदिने, पाइन्थ्यो कि कतै कुनै जगतमा त्यो मृत सञ्जीवनी, पाइन्थ्यो कि कतै कुनै जगतमा त्यो मृत सञ्जीवनी। एउटै मात्र बिमार छैन बिचरा, नाना थरी घाउ छन्, कहिले दुख्छ कता कतै र कहिले सर्वत्र त्याउछन्। दुख्छन् डाक्टर वैद्य नै नदुख्ने मान्छे कुनै छैन नि, पाइन्थ्यो कि कतै कुनै जगतमा त्यो मृत सञ्जीवनी, पाइन्थ्यो कि कतै कुनै जगतमा त्यो मृत सञ्जीवनी। मेची दुख्छ तुरुन्त सन्चो नहुँदै दुख्ने महाकाली छन्, सारा अङ्ग प्रत्यङ्ग कटकट सधैँ छाम्यो अझै दुख्दछन्। कहिले दुख्छ पहाड कटकट कहिले सम्म तरायने, पाइन्थ्यो कि कतै कुनै जगतमा त्यो मृत सञ्जीवनी, पाइन्थ्यो कि कतै कुनै जगतमा त्यो मृत सञ्जीवनी। कोसी दुख्छ बाढीको कारणको ग्यास्ट्रिक बोकिकन, काठमाडौँ पनि भिख माग्दछ जलको प्रवास रोकिकन। सुस्ताको पनि कसो अधरमै फुत्कन्छ वा जीवनी, मिल्ला खै हनुमान कोही कि जगमा जो दिन्छ सञ्जीवनी, मिल्ला खै हनुमान कोही कि जगमा जो दिन्छ सञ्जीवनी। लाग्यो अम्बल कुर्सीको तलतली नेता बिमारी भए, राखी दुर्जन शिरमाथि जनता आफै बिमारी दुख्दैछ क्षितिज नै, के होला अब खै दिएर पनि कोही त्यो मृत सञ्जीवनी, के होला अब खै दिएर पनि कोही त्यो मृत सञ्जीवनी, के होला अब खै दिएर पनि कोही त्यो मृत सञ्जीवनी। धन्यवाद।
त्यही पनि हामी भानु जयन्ती मनाइरहेका छौँ। उहाँको समस्त रामायण पुरै छन्दमा छ। यो हाम्रो तपाईँहरूले युट्युबमा हेर्नुभयो होला। म सरू पुरागाईलाई पनि म यहाँनिर सम्झिन चाहन्छु। उहाँले निकै मिठोसँग त्यसलाई प्रस्तुत गर्नुभएको छ। हुन त मिठोसँग प्रस्तुत गरिदिनु भयो छन्द र छन्दमा कविता लिएर हाम्रो दिदी पनि आउँदै हुनुहुन्छ। अब क्रममा म रचना वाचनलाई नै जोड्न चाहन्छु र अब क्रममा रचना वाचनका लागि आदरणीय जगन निरौला दाजुलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
अब धन्यवाद लक्ष्मण सर। यो आजको साहित्यिक कार्यक्रम, यो अन्तर्राष्ट्रिय नेवार साहित्य सिकागो समाज सिकागोको 211औँ भानु जयन्ती विशेष कार्यक्रमका आयोजक समितिका यो साहित्य समाज सिकागोका अध्यक्ष हाम्रो यो कार्यक्रमका सभापतिज्यू, विषय अतिथिज्यू, प्रमुख अतिथिज्यूहरू र सम्पूर्ण यहाँ उपस्थित साथीहरूमा सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। र अब अघि लक्ष्मणजीले भन्नुभएको थियो, यो अलिकति स्वागत शुभकामना आदान प्रदानको पनि आफैमा क्षण हो। यो कविता भन्नु पनि आफैमा एउटा शुभकामना आदान प्रदानै हो। त्यस कारणले हामी जति कविताहरू वाचन गरिराखेका छौँ, रचनाहरू भानुभक्तका सम्झनामा यी सबै एक प्रकारका चाहिँ शुभकामना आदान प्रदानकै क्रम भएको हुनाले म पनि यहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट भानु जयन्ती 2011को 211 औँ भानु जयन्तीका उपलक्ष्यमा हार्दिक शुभकामना ज्ञापन गर्न चाहन्छु। अब कविताको कुरो जहाँसम्म छ, अलिक कठिन कुरो छ। अब मलाई त कविता लेख्न आउँदैन, गजलको पनि आइडिया छैन, यति राम्रो राम्रो कविताहरू बनाउनु भयो, अलिक उटपट्याङ उटपट्याङ गरेर जे आयो त्यही लेखेर राख्ने पनि गरेको छु। तर लेख्न चाहिँ मन लाग्छ, यस्तो यो आयोजना चाहिँ आश लाग्छ, यो साहित्य समाजको कार्यक्रममा आयो भनेपछि जे भए पनि भन्न त पाइन्छ नि त भन्ने लाग्छ। अब यहाँ सर हुनुहुन्छ, अरू यहाँ दिग्गज यहाँहरू चाहिँ यो साहित्यसँग जोडिनु भएको हुनुहुन्छ। योलाई यो कविता पहिले सरले भन्ने गरे जस्तै यो कविता हो कि गजल हो कि यो निबन्धको हो कि यो कथाको हो कि यो आफै बुझेर यसलाई बुझिदिनुहुन्छ भन्ने मलाई लागेको छ। म पढ्न चाहिँ पढ्छु, राम्रो लेखिसकेर पढाउनु भएको छैन, यी पढ्ने
हामी मिलाएर श्रवण गर्छौँ। हामी मिलाएर श्रवण गर्ने हो।
अब मिलाएर सुनिदिनुपर्छ हजुरले। अब यहाँ मैले प्रसङ्ग चाहिँ के छ भने नि, यसको यो प्रसङ्ग भनेन भने बुझिँदैन क्या भन्ने मलाई गाह्रो लागेको छ।
यो पानीहरू गर्छ।
किनभने अब लेखक उस्तै छ नि त, यो लेखक अनुसारको हुँदो रहेछ। अनि यो चाहिँ के छ भने एउटा कल्पना गरेँ मैले, एकजना मान्छे माथि मृत्युलोकमा यहाँको पुरा जीवन कार्यकाल पुरा सम्पन्न गरेर गए, माथि स्वर्ग गए। अनि स्वर्ग गएर के भने भने आफ्नो जीवन कथा सुनाए। कसरी भन्दा यो जीवन के रहेछ त भनेर उनले मनुष्यलाई सुनाए। ल सुन है, मानव कल्पना गरौँ कसैले यस्तैमा उनले आएर वाचन गरे, यी वाचन गरे, मृत्यु भइसकेका मान्छे यी आए, यी वाचन गरे भने कसरी भन्दा हुन्छ? तर यो चाहिँ कस्तो भने अब यो त सिम्पल छ अर्थ चाहिँ, फेरि यो लामो लामो यो लेख्दा लेख्दै नजान्ने मान्छे सक्यो सकेन कहिले, अनि बल्ल बल्ल टुङ्ग्याएको। अब कुरा आयो, यसको शीर्षक पो लेख्न बिर्सेछु, म यहाँ भनिहाल्छु शीर्षक है ल।
शीर्षक रचना गर्ने भयो।
के रहेछ जीवन? अब अघि यहाँ जीवन पद्धतिको कुरा पनि आएको थियो, यहाँ बा मिल्छ कि ठ्याक्कै भनेर डर पनि लागेको थियो त्यो। अब उहाँले भन्न थाल्नुभयो, कसले? मृत आत्माले। यहाँ उभिएर भन्न थाल्नुभयो, मानौँ मै मृत आत्मा जस्तो भयो नि, होइन? मानिदिँदा के हुन्छ त?
हो।
धरतीको भौतिक जीवनको भर सकियो अब, धरतीको भौतिक जीवनको भर सकियो अब, उत्ताउलो कलीको डर सकियो अब, अहिले त ढुक्कले स्वर्गमा आसीन रहन्छु म, अहिले त ढुक्कले स्वर्गमा आसीन रहन्छु म, ए मनुष्य हो सुन, मैले बुझेको जीवनको अर्थ कहन्छु म। यसरी सुरु है।
जन्मेदेखि अन्तिमसम्मको बनाउन खोजेको छु है, चरण चरण बनाएर ससाना अर्थ लगाएर। आमाको गर्भबाट भर्खरै उदाउँदै थिएँ म, आमालाई प्रसव पीडाले रुवाउँदै थिएँ म। मेरा बा छेउमा आउनुभयो र सोध्नुभयो, ए बच्चे लु भन के रहेछ जीवन? मैले पनि दुई चार दिनको अनुभव भनिदिएँ, ए बा आमाको दुध र त्यो न्यानो काख रहेछ। त्यो बच्चाले त्यही नै संसार हो भन्छ नि होइन। म 10-11 को सायद हुँदै थिएँ, म 10-11 को सायद हुँदै थिएँ, पूर्व किशोर चरणमा छुँदै थिएँ। फेरि बाले सोधिहाल्नुभयो, ए केटा के रहेछ जीवन? मैले नि फ्याट्ट भनिदिएँ, राम्रो लाउन खान पाइने स्वस्थानीको पूजा र पल्ला घरको दिदीको बिहे रहेछ जीवन। त्यतिमै अल्मलिन्छ नि त्यति बेलाको उमेर होइन, मिठो खाना लाउन मात्रै पाउने जीवन मात्रै परिकल्पना हुन्छ होला है भनेर मैले एउटा प्रतिनिधिक शब्द राखिदिएँ। म तरुण बन्दै थिएँ, माया स्नेह र काम वासनाको जालो मनमा बुन्दै थिएँ। फेरि बा टुप्लुक्क आएर सोध्नुभयो, ए छोरा अब त बुझिस् कि के रहेछ जीवन? मैले नयाँ जवाब फर्काएँ, ए पिताश्री माथला घरकी रामकुमारीसँगको प्रेम पो रहेछ जीवन। संसार प्रेमै मात्रै हो भन्ने लाग्दो रहेछ त्यो बेलामा मान्छेले, एउटा साइकोलोजिकल एउटा प्रतिनिधिक शब्द राखेँ। म 26-27 को हुँदो हुँ, पारिवारिक जीवनको सायद फेरो छुँदो हुँ, बाँकी बुहारी बेसरी खोज्दै थिएँ, 101 केटी रोज्दै थिएँ। फेरि बाले सोधिहाल्नुभयो, बाबु के रहेछ त जीवन? मेरो जवाब परिवर्तन भइसकेको थियो। भनिदिएँ, ए बा एउटी असल राम्री केटीसँगको बिहे पो रहेछ जीवन। जम्मा जमी त्यति नै लाग्दो रहेछ नि, सङ्कट त्यही आएको थियो त्यो बेलामा भन्ने अनुभूत गर्दो रहेछ त्यसले कि क्या हो। फेरि बिहेको 4-5 वर्ष बित्दै थिए, दुई चारवटा चल्ला आँगनमा खेल्दै थिए, चल्ला दुईटा बच्चा भयो क्या। देहको भेलमा जीवन बग्दै थियो, ऋणको बोझले शरीर गल्दै थियो। फेरि बाले त्यही प्रश्न दोहोऱ्याउनु भयो, कान्छा जीवन के रहेछ? मैले भने, बा जीवन त पैसाको मुठो मुठोसँगको हेलमेल पो रहेछ। मलाई त्यो उमेरमा त्यो अनुभूति भएछ के अरे। करिब 50तिरको थिएँ होला त्यो बेला, अलिअलि त पिए पनि होला। छोराछोरी बढ्ने नै भए, क्याम्पसतिर पढ्ने नै भए, तिनको भविष्य र मातापिताप्रतिको कर्तव्य अगाडि थियो। पति पत्नीको दुई पाङ्ग्राले घिस्रँदै गरेको जीवन गाडी थियो। बाले फेरि सुस्त स्वरमा सोधिहाल्नुभयो, पुत्र बुझिस् त अब के रहेछ जीवन? मैले मन्द स्वरमा भने, बा तावामा भक भक उम्लेको तेलमा व्यवहारले पोलेर पेलेको पिठो बनाएको जीवनको घुमाउरो सेलरोटी रहेछ। त्यहाँ पुगिसक्दा त्यति अवस्था थियो। अब अन्तिम 80तिर जिन्दगीको किनारमा थिएँ, 80तिर जिन्दगीको किनारमा थिएँ, सन्तानका लागि एक म विराम थिएँ। 80तिर जिन्दगीको किनारमा थिएँ, सन्तानका लागि म एक बिमार थिएँ। बा परलोक भइसक्नु भएको, मातालाई पनि लिएर गइसक्नु भएको। एक दिन सपनामै आएर सोध्नुभयो बाले, ए बाबु अब त पुरा बुझिस् के रहेछ जीवन? बुझिसकेको थिएँ। भनिदिए, ए बा अरू केही होइन, केवल श्रीकृष्णको खेल रहेछ। ल त्यति नै।
धन्यवाद। सम्पूर्ण जीवन दर्शन नै पाइयो कविता मार्फत, होइन?
लास्टको मन पऱ्यो श्री कृष्णको खेल भन्नुभयो नि।
होइन, लेपुटाले पनि लास्टमा त्यही भन्यो।
धन्यवाद यो निकै मिठो कविताको लागि। अब हामी करिब करिब अन्त्य अन्त्यमा छौँ बिस्तारै। अब क्रममा म रचना वाचनको क्रमलाई जोड्दै म आदरणीय सुन्दर घिमिरेज्यूलाई आफ्नो रचना वाचन गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
सम्पूर्ण उपस्थित महानुभावहरू, 211औँ भानु जयन्तीको अवसरमा मैले पनि भानुभक्तद्वारा रचित एउटा कविता वाचन गर्ने जमर्को गरेको छु। यहाँहरू जस्ता बेजोड साहित्यिक व्यक्तित्वहरूको अगाडि म घामको अगाडि बत्ती बन्ने प्रयत्न गरिरहेको छु। भुलचुक भए गर्नुहोला। अमरावती कान्तिपुरी नगरीको बारेमा मैले युट्युबमा सरू गुरागाईले वाचन गरेको उसबाट गरेको। अब चपला अबलाहरू एक सुरमा, गुणकेशरीको फुलली शिरमा, हिँडन्या सखीली कन वरिपरि, अमरावती कान्तिपुरी नगरी। यति छन् भनी गन्नु कहाँ धनियाँ, खुसी छन् बहुतै मनमा दुनियाँ। जनकी यसरी सुखकी सगरी, अलकापुरी कान्तिपुरी नगरी। कहीँ भोट र लन्डन चीन सरी, कहीँ कालभरि गल्ली छ दिल्ली सरी, लखनऊ पटना मद्रास सरी, अलकापुरी कान्तिपुरी नगरी। तरबार कटार खुडा खुकुरी, पिस्तोल र बन्दुकसम्म भरी, अति शूर र वीर भरी नगरी, छ त कुन सरी कान्तिपुरी नगरी। रिसराग कपट छल छैन जहाँ, तर धर्म कति छ कति यहाँ। पशुका पति छन् रखबारी गरी, शिवका पुरी कान्तिपुरी नगरी। पशुका पति छन् रखबारी गरी, शिवकी पुरी कान्तिपुरी नगरी। धन्यवाद।
धन्यवाद। पक्कै पनि आजको दिन भानुभक्त आचार्यको हो, उहाँको स्मरण गर्ने दिन हो। उहाँले पुर्याउनु भएको नेपाली साहित्य क्रममा रचना वाचनका लागि म हाम्रो यस संस्थाका पूर्व अध्यक्ष आदरणीय श्री बगालज्यूलाई रचना वाचनसँगै आफ्नो दुई शब्द पनि राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
नमस्कार। 211औं भानु जयन्ती विशेष साहित्यिक कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सञ्चालकज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साहित्य अनुरागी मित्रहरू, आज यस भानु जयन्तीको अवसरमा हामीले भानुलाई सम्झिरहेका छौँ र यही सन्दर्भमा म भानुभक्तप्रति हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु। यो सिकागो साहित्य समाजको स्थापना कालदेखि नै हामीले गर्दै आएको, कहिले पनि नछुटेको एउटा कार्यक्रम भानु जयन्ती हो र यसमा हामीले साहित्यिक रचना वाचनबाट भानु जयन्तीलाई विशेष उत्सवको रूपमा मनाउने गरेका छौँ र आज यही उत्सवमा भानुभक्तलाई सम्झँदै गर्दा सँगसँगै म भानुभक्तका प्रेरणाका स्रोत घाँसी गरिब घरको तर कस्तो म भानुभक्त भइकन तेरो तनाव जस्तो, त्यो कविताको मुख्य पात्र त्यो घाँसीलाई सम्झन्छु जसले भानुभक्तलाई भानुभक्त, आदिकवि भानुभक्त बनाएको थियो। र भानुभक्तको जीवनकाल सकिसकेपछि पनि धेरै समय उहाँ छायामा हुनुहुन्थ्यो र उहाँलाई भानुभक्तलाई वास्तविक आदिकविको रूपमा पुनर्जन्म दिनुहुने मोतीराम भट्टलाई पनि म भानुभक्त सँगसँगै सम्झिन्छु। सँगसँगै अहिलेको प्रविधिको जमानामा फेरि एकपटक सामाजिक सञ्जालहरूमा, युट्युबहरूमा फेरि भानुभक्त जन्मिनु भएको छ। उहाँलाई विशेष दृश्यमा, प्रविधिक दृश्यमा जन्माउनु हुने कवयित्री सरू गुरागाईलाई पनि म यस समारोहमा सम्झन चाहन्छु, जसले भानुभक्तको रामायणलाई अत्यन्तै सुन्दर ढङ्गले चाहिँ प्रस्तुत गरेर भानुभक्तलाई फेरि पनि प्रविधिको दुनियाँमा जीवित बनाउनु भएको छ। र यो सँगसँगै अब म रचना वाचन गर्छु। के सुन्ने हो? म त के भन्नु के भन्नु मलाई, सुन्ने हो कि माया प्रेमको सुन्ने हो कि बिछोडको सुन्ने हो?
हजुरलाई केमा रमाइलो लाग्छ?
एउटा सुनाउनुहोस्, त्यसो भए।
कविता धेरै सुनियो, माया श्रृङ्गारिक भन्नु।
श्रृङ्गारिक चाहियो? म श्रृङ्गारिकै भन्छु है।
श्रृङ्गार गरेर राम्रो भएको छ, ठिकै छ।
म एउटा श्रृङ्गारिक गजल प्रस्तुत गर्न गइरहेको छु है त। माहुरीको मह जस्तै, माहुरीको मह जस्तै मिठा कुरा निष्ठुरीका। मन परेको मान्छेलाई निष्ठुरी भन्ने चलन छ नि हाम्रो यहाँ। माहुरीको मह जस्तै मिठा कुरा निष्ठुरीका, मुटुभित्रै धारी हाल्ने आँखै छुरा निष्ठुरीका, मुटुभित्र धारी हाल्ने आँखै छुरा निष्ठुरीका। दुनियाँ यो बिर्सिएर, दुनियाँ यो बिर्सिएर भेट हुन आए भन्छे, दुनियाँ यो बिर्सिएर भेट हुन आए भन्छे, बगी निजै निर्धक्क चाल सुरा निष्ठुरीका, माहुरीको मह जस्तै मिठा कुरा निष्ठुरीका। बदनको चालसँगै, बदनको चालसँगै नचाउँछे औँलाहरू, बदनको चालसँगै नचाउँछे औँलाहरू, धुन मिठो जगाउने हाते चुरा निष्ठुरीका, माहुरीको मह जस्तै मिठा कुरा निष्ठुरीका। मादकता छ बदनमा, मादकता छ बदनमा, चञ्चलता नयनमा, मादकता बदनमा, चञ्चलता नयनमा, कामुकता अधरमा, बैंस पुरा निष्ठुरीका, माहुरीको मह जस्तै मिठा कुरा निष्ठुरीका, मुटुभित्रै धारी हाल्ने आँखै छुरा निष्ठुरीका। धन्यवाद।
नेपाली साहित्य समाज सिकागो च्याप्टरद्वारा आयोजित भानु जयन्ती 211औं भानु जयन्तीको अवसरमा हुन गइरहेको यस साहित्यिक कार्यक्रममा कविता कवि सबै साहित्यिक कार्यक्रममा उपस्थित हुनुभएका आजका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, आदरणीय दाजुहरू, दिदीबहिनीहरू सबैमा स्वीकार्नुहोस् मेरो नमस्कार। म पनि यो एकदमै व्यस्त यो हतार समयलाई मिलाएर एउटा सानो कविता लेखेको थिएँ। हिजो राति लेखेको कविता। मलाई कविता लेख्ने एकदम समय नै निस्केन, पुर्दै पुरेन, धेरै स्टेजले भनौँ कि थकाइले भनौँ के भयो। अनि त्यसैले मैले यसैलाई नै आधारित मानेर आत्मपरिचयमा मैले त्यो गद्य कविता त लेख्न मलाई आउँदैन, गद्य कविता मात्रै लेखेको छु। कृपया सुनिदिनु होला। धन्यवाद। खै कस्तो कविता लेखौँ म आज, थकित यो शरीर अनि शून्य मस्तिष्क, शून्यतामा तन्मय हराएको बेला, दिनदिनैको कामको तनावले आफैसँग मन डराएको बेला, खै कस्तो कविता लेखौँ म आज, खै कस्तो कविता लेखौँ म आज। घडीको अलार्मसँगै सुरु हुन्छन् दिनहरू, घडीको अलार्मसँगै सुरु हुन्छन् दिनहरू, हजार सपना बोकेर रफ्तारमा छन् पाइलाहरू, हजार सपना बोकेर रफ्तारमा छन् पाइलाहरू, थकित ती पाइला अनि अनिदो आँखा, सपनाको देशमा सपना बोकेर, सपनाको देशमा सपना बोकेर म आफू आफैभित्र हराएको बेला, खै कस्तो कविता लेखौँ म आज, खै कस्तो कविता लेखौँ म आज। हिजो आज कसैसँग बोल्नै मन छैन यहाँ, घमण्डी नबन्नु होला, थाकेर हो स्टेजले गर्दा। हिजो आज कसैसँग बोल्नै मन छैन यहाँ, बोल्ने फुर्सद नभएर हो कि भन्ने लाग्छ आजकल, बोल्ने फुर्सद नभएर हो कि भन्ने लाग्छ आजकल। सबैसँग घुलमिल हुने त्यो सामाजिक जीवन, सबैसँग घुलमिल हुने त्यो सामाजिक जीवन, सामाजिक सञ्जालको घेराभित्र भित्रभित्रै हराएको बेला, भित्रभित्रै हराएको बेला खै कसको कविता लेखौँ म आज, भित्रभित्रै साँगुरिएको मन आफैसँग डराएको बेला खै कसको कविता लेखौँ म आज, खै कसको कविता लेखौँ म आज। छोटो भयो है, मैले चाहिँ राति मात्रै लेखेको थिएँ 11 बजे यो कार्यक्रमको लागि, पुरानोभन्दा नयाँ तत्काल रचना गर्छु भनेर। अनि एउटा चाहिँ म सानो पहिले लेखेको एउटा कविता थियो, त्यो भन्न चाहन्छु। समय त पाउँछ होला है। आजै जस्तो लाग्छ मलाई घर छोडेर आएको त्यो दिन, आजै जस्तो लाग्छ मलाई घर छोडेर आएको त्यो दिन, बाई बाई गर्दै मातृभूमिलाई प्रवासतिर धाएको त्यो दिन, बाई बाई गर्दै मातृभूमिलाई प्रवासतिर धाएको त्यो दिन। हेर्दा हेर्दै 15 वर्ष बितिसक्यो यही भूमिमा, हेर्दा हेर्दै 15 वर्ष बितिसक्यो यही भूमिमा, सपनामा पनि उतैको देख्छु दसैँमा टिका लाएको त्यो दिन, सपनामा पनि उतैको देख्छु दसैँमा टिका लाएको त्यो दिन, बाई बाई गर्दै मातृभूमिलाई प्रवासतिर धाएको त्यो दिन। यसपालि त जसरी नि आऊ है नातिनी भन्नुहुन्थ्यो हजुरआमा, यसपालि त जसरी नि आऊ है नातिनी भन्नुहुन्थ्यो हजुरआमा, अब कहिले आउला र फर्केर हजुरको माया पाएको त्यो दिन, बाई बाई गर्दै मातृभूमिलाई प्रवासतिर धाएको त्यो दिन। एउटै कुराको अभाव जस्तो महसुस हुन्छ सधैँ यहाँ, एउटै कुराको अभाव जस्तो महसुस हुन्छ सधैँ यहाँ, आमाको हात शिरमा राखी आशीर्वाद पाएको त्यो दिन, बाई बाई गर्दै मातृभूमिलाई प्रवासतिर धाएको त्यो दिन, आजै जस्तो लाग्छ मलाई घर छोडेर आएको त्यो दिन। कोही अस्ट्रेलिया जापान अनि कोही छन् भन्छन् खाडीतिर, कोही अस्ट्रेलिया जापान अनि कोही छन् भन्छन् खाडीतिर, कति अविस्मरणीय थिए ती बाउँतरी सँगै दोहोरी गाएको त्यो दिन, बाई बाई गर्दै मातृभूमिलाई प्रवासतिर धाएको त्यो दिन, आजै जस्तो लाग्छ मलाई घर छोडेर आएको त्यो दिन।
यही नै बताउने प्रयास गर्न चाहन्छु। अबको क्रममा हाम्रो दुईटा रचनाहरू सुन्न बाँकी छन्। त्योभन्दा अगाडि नेपालबाट एउटा सिङ्गो लामो अनुभव बोकेर यहाँसम्म आउनुभएको छ। यहाँ यसरी नेपाली बिच एउटा साहित्यिक कार्यक्रम हेर्दा कस्तो लाग्यो, के महसुस गर्नुभयो, समग्रमा कार्यक्रमको विषयमा आफ्नो अनुभव राखिदिनु हुनको लागि आदरणीय बुवा रामबहादुर तामाङजीलाई म अब क्रममा हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सुन्तलाज्यू। अन्तर्राष्ट्रिय नेपाली समाज साहित्य समाज यस सिकागोको 211औँ भानु जयन्ती कार्यक्रममा आफू उपस्थित हुन पाउँदा आफूले गौरवान्वित ठानेको छु। गत साल पनि म 2 महिना आएर यस सिकागोमा बस्दा पहिलो वर्ष तपाईँहरू सायद सबैसँग बसेर मनाउन पाउँदा ज्यादै खुसी भएर गएको थिएँ। यसपालि पनि भानु जयन्ती समारोहमा यस कार्यक्रममा आउनु पाउँदाखेरि म ज्यादै आफूलाई अभाग्य ठानेको छु। र यो कविता वाचन गर्ने, कविता लेख्ने यो आफ्नो एउटा अन्तरात्मादेखि प्रस्फुटित भएको कुराहरूलाई एउटा कपीमा कलमबाट चाहिँ त्यसलाई एउटा परिमार्जित गरेर समाजमा योगदान दिने र एउटा दिशानिर्देश गर्ने यो माध्यम भानुभक्त आचार्यले नेपाली समाजलाई एक सूत्रमा बाँध्नुभयो। मेरो बुवाले पनि म करिब स्कुल 18 सालमा स्कुलमा पाइला टेक्दाखेरि बुवाले भानुभक्तले लेख्नुभएको भने मलाई थाहा थिएन, तर रामायण वाचन गर्नुहुन्थ्यो। त्यो रामायण वाचन गर्नुभएको मेरो फुपूले बुवाले गरेको सुन्दा मलाई आनन्द लाग्थ्यो। मेरा दिदीहरू दुईजना म सहित भएर सुन्थ्यौँ। र हामीले अब भानुभक्तले जब त्यो रामायण एउटा संस्कृतमा लेखिएको वाल्मीकि रामायणलाई चाहिँ नेपाली भाषामा अनुवादित गरेको र त्यसलाई फेरि प्रकाशमा ल्याइदिने काम मोतीराम भट्टज्यूले गरिदिनु भएकोले गर्दा त्यस बेलामा पनि हाम्रो बुवा फुपूहरूले स्वस्वर वाचन गर्दाखेरि त्यो त्यहाँका समाजका मान्छेहरू आएर आकर्षित भएर सबै बसेर सुन्ने यस्तो गाउँ समाजमा पाउँदा यो साहित्यले आज नेपालीहरूलाई विश्वको सबै ठाउँमा एउटै मालामा उनेको पाउँछु, एउटै मालामा उहाँले उभिनुभयो। संस्कृत भाषा मात्रै थियो भने आज राम र दशरथ सीताको जनकपुरबाट विवाह भएको त्यो खण्ड हाम्रो नेपाली समाजले संस्कृतमै थियो भने सबैले थाहा पाउने थिएनन्, तर त्यसलाई नेपालीमा अनुवाद भएको कारणले गर्दा आज भानुभक्त आचार्यलाई हामीले आदिकवि भन्नु बाध्य हुनु परेको छ। नत्र हामीले तीनजना नेपालका ताराहरू महाकवि लक्ष्मीप्रसाद देवकोटा, अनि लेखनाथ पौडेल, बालकृष्ण समुदाय तीन तारा नेपालको भनिएको थियो। मैले पनि कक्षा 10सम्म पुग्दाखेरि त्यो सुन्थेँ, उहाँको कविताहरू हाम्रो पाठ्यपुस्तकमा पढ्थ्यौँ। तर त्योभन्दा पनि नेपाली समाजलाई नेपाली भाषामा अनुवाद गरिदिएर एउटै मालामा सूत्रमा आज विश्वमा छरिएर बसेका नेपालीहरूलाई चाहिँ एक सूत्रमा बाँध्ने, एकतामा ल्याउने काम चाहिँ आदि भानुभक्त आचार्यले नै गरेको र उहाँलाई धेरै धेरै मेरो हृदयदेखि नै श्रेय दिन्छु। प्रकाशित गर्ने जो मोतीराम भट्ट हुनुहुन्थ्यो, उहाँले यो कविताहरू, कतिपय कविताहरू चाहिँ मेरो आत्माले के भन्छ भने अलिकति उहाँले बनाएर पनि लेख्नुभएको होला। बदो शिक्षा, अब गजाधर सुर्तीकी भनेर त्यो छ, अब त्यो भनिनँ म। अब त्यस्ता कुराहरू, अब प्रश्न उत्तर, भक्तमालाहरू यी हामीले पढ्यौँ। यो भरजन्म घाँसतिर मनदी धन कमायो, नाममा केही रहोस् भनेर कुवा खनायो, घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, मै भानुभक्त भइकन आज यस्तो भनेर जुन कविता हाम्रा साइला बाजे जो चाहिँ शीतलमा आएर हावा सिरिरी लागेको बेलामा त्यो घाँसीसँग बात मार्दाखेरि ती कुराहरू उहाँले पाउनु भएर लेख्नुभयो भन्ने कुरा छ। तर म कता कता के भन्छु भने मोतीराम भट्ट काठमाडौँ भ्यालीका काठे क्षेत्रमा बस्नुभएको, काठे क्षेत्र भन्छौँ हामी, त्यहाँ बस्नुभएको मान्छे, त्यति बेला घाँस त आजभन्दा कति वर्ष अगाडि त घाँस त बिक्दैन थियो होला। त्यो घाँसीले घाँस काटेर आधी खर्च कुवामा खन्नु लाउने, आधी चाहिँ आफ्नो बालबच्चालाई पाल्ने, त्यो आफूले एनालाइसिस गरेको मैले। त्यसो गर्दा अहिले पनि घाँस बिक्दैन तनहुँमा, त्यो निरङ्गामा बिक्दैन नि त। तर उहाँ चाहिँ मोतीराम भट्ट चाहिँ काठमाडौँ काठे क्षेत्रको, काठमाडौँको काठे क्षेत्र आउँदा ल्याएर बेच्थे। अब म त्यहीँ नै काठमाडौँमा धेरै बसेँ, गोठाटार मूलपानीमा बसेँ, त्यताका मान्छेहरूले ल्याएर सहरमा हरेक कुराहरू ती गाउँका सामानहरू ल्याएर बेचेको मैले पनि 30 सालदेखि देखेँ। भने यो कविता त कतिपय त भानुभक्तलाई माथि ल्याउनको लागि उहाँको आफ्नो पर्सनल पनि लक्षण भन्ने म चाहिँ त्यो गेस पनि गर्छु। त्यो मलाई कता कता त्यस्तो लाग्छ। सबै कविता त उहाँले गरेको होइन, भानुभक्तलाई यो स्तरमा ल्याउनु उहाँ पनि अमर रहनुभयो। 30 वर्षको उमेरमा उहाँ पनि बित्नुभयो, युवा अवस्थामै बित्नुभयो, तर सँगसँगै उहाँ पनि गाँसिनुभयो। र आज हाम्रो संसारमा जहाँ पुग्नुभएको तपाईँहरू युवा कवि, नवा कवि र वरिष्ठ कविहरू, तपाईँहरू साहित्य प्रेमीहरू यसरी ले आज भानुभक्तलाई यहाँ 211औँ जन्म जयन्ती मनाइरहँदा मैले के पाएँ भने, सुनेको थिएँ, पढेको थिएँ, पढ्दाखेरि जहाँ पुगे कवि त्यहाँ पहुँचे, जहाँ पुगे रवि त्यहाँ पहुँचे कवि। आज पृथ्वीको उल्टापाटामा आइपुग्यो। म दक्षिण एसियामा जन्मेको मान्छे, उत्तरी गोलार्धको यो क्षेत्रमा छु म। आज यहाँ आउँदा पनि तपाईँहरूसँग यो कविता पाउँदाखेरि, तपाईँहरूको स्वस्वर वाचनहरू जुन सुन्न पाउँदाखेरि तपाईँहरू युवा कवि, नवा कविहरूलाई चाहिँ म हृदयदेखि नै भोलि आँसु कवि अब शम्भुराम घिमिरे भन्नु होला होइन, लक्ष्मीप्रसाद देवकोटा, राष्ट्रकवि माधवप्रसाद घिमिरे, यस्तै बन्दै जाइन्छ गर्दै जाँदाखेरि। र तपाईँहरूलाई म मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन्छु। वरिष्ठ साहित्यकारहरूलाई उहाँहरूले आफ्नो योगदान अझै बढी यो समाजलाई, नेपाली समाजलाई पुर्याउनुहुन्छ भन्ने आशा राख्दै यो सिकागोमा आज पृथ्वीको अर्को समय ठाउँमा आउँदा पनि त्यहाँ पनि रवि पुगेको ठाउँमा कवि पुगिँदो रहेछ भन्ने चाहिँ यथार्थ मैले आज पाएँ। र त्यो पढ्दाखेरि त मलाई त्यो लाग्दैन थियो, कसरी जहाँ कवि पुग्छ त्यहाँ, जहाँ रवि पुग्छ त्यहाँ कवि पुग्छ भनेर लाग्थ्यो, प्रश्नवाचक चिन्ह थियो। तर आज प्रश्न भयो र संसारको सबै क्षेत्रमा जहीँ पनि आज रवि पुगेको ठाउँमा कवि पुग्नुहुन्छ। र यसरी तपाईँहरूले यो कार्यक्रम गरेर आज दुई शब्द मलाई पनि बोल्ने अवसर दिनुभएकोमा यस कार्यक्रमका आयोजक र तपाईँहरू उपस्थित सम्पूर्ण युवा कवि, अग्रज कविहरू, वरिष्ठ कवि, साहित्य प्रेमीहरूप्रति मेरो हृदयदेखि नै आभार व्यक्त गर्दै दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
हामी आभारी छौँ।
धन्यवाद भाइ, हाम्रो यो संस्थाका उपाध्यक्षज्यू। म आजको यस कार्यक्रमका सभापतिज्यू र उपस्थित साहित्य प्रेमीहरूलाई सबैलाई धन्यवादका साथ नमन भन्न चाहन्छु।
सबै सुने, मलाई रमाइलो लाग्यो। अनि हाम्रो विजेन्द्र भाइले धेरै भन्नुभयो, धेरै बोल्नुभएको थियो होइन, धेरै बारेमा छर्लङ्ग पार्नुभयो। त्यसमा केही कुरा छुटेको म त्यसमा जोड्न चाहन्छु। जस्तो कि भानुलाई हाम्रा त्यो मोतीराम भट्टले चाहिँ प्रकाशमा ल्याउनु भयो। कसरी प्रकाशमा ल्याउनु भयो त मोतीराम भट्टले भनेर भन्दाखेरि म छोटकरीमा भन्न चाहन्छु। अब भन्यो भने त धेरै लामो हुन्छ होइन, अनि छोटकरीमा म भन्न चाहन्छु कसरी प्रकाशमा ल्याउनु भयो त भनेर भन्दाखेरि पहिला हाम्रो गाउँघरमा कस्तो चलन थियो भने हजुरहरूलाई पनि सबैलाई थाहै छ। हाम्रो गाउँघरमा जस्तो व्रतबन्ध भयो, सत्यनारायणको पूजा, लाखबत्तीहरू हुँदाखेरि अहिलेको जस्तो गीत गाउने यो दोहोरी थिएन त्यो बेलामा, त्यस्तो हुँदैन थियो। त्यो बेलामा हुन्थ्यो यो छन्द कविताका श्लोकहरू एक अर्काको सुन्ने सुनाउने, त्यसरी भन्ने, दोहोरी खेलेको जस्तो त्यस्तो त्यो श्लोकहरू भन्ने गरिन्थ्यो होइन। अनि त्यही श्लोकहरू सुनाउने क्रममा अनि हाम्रो भानुभक्त आचार्यले लेखेका श्लोकहरू टुक्रा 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 सुन्नुभयो के मोतीराम भट्टले टुक्रा टुक्रा गरेर सुन्नुभयो। अनि सुनेपछि उहाँले दिमागमा आयो, कसले लेख्यो होला यो त धेरै, यो चान्चुने मान्छेले लेख्ने त होइन, यो कसले लेख्यो होला भनेर त्यो खोजी गर्दा गर्दा यो भानुभक्त आचार्यको निस्कियो। अनि उहाँले सङ्कलन गर्दा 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 त्यसको चाहिँ अनि पत्र पत्रिकाहरूमा पत्रिका पनि चलाउनुहुन्थ्यो, पत्रिका पनि निकाल्नुहुन्थ्यो त्यो बेलामा। अनि त्यहाँदेखि उहाँले सङ्कलन गर्दा गर्दा अनि पत्रिकामा निकाल्न थाल्नुभयो, यो गर्नुभयो, त्यो किताब निकाल्नुभयो। गर्दा गर्दा अनि भानुभक्त आचार्यको नाम चाहिँ प्रकाशमा आउन लाग्यो। आउँदाखेरि हाम्रो नेपालले भन्दा पहिले भानुभक्तलाई यति मान्न थाल्यो इन्डियाले, यति मान्न थाल्यो कि उहाँको ऊहरू मूर्तिहरू बन्न थाले होइन, उहाँलाई सम्मान गर्न थाले, ठाउँ ठाउँमा उहाँको एकदम नाम हुन थाल्यो। अनि के अरे म के भन्छ, म एकछिन के मेरो बोल्दा बोल्दै बोल्नु खोजेको कुरै बिर्सिन्छु, अनि त्यही भएर कम बोल्छु कि म। अनि त्यस्तै गरेर के अरे त्यस कारणले गर्दाखेरि भानुभक्त आचार्यलाई प्रकाशमा ल्याउने र हाम्रा मोतीराम भट्ट हुनुहुन्छ। र हामीले भानु जयन्तीमा भानु के अरे सँगसँगै मोतीराम भट्टलाई नै याद गर्छौँ। अर्को कुरा के भनेदेखि खै मैले भन्न खोजेको कुरा बिर्सेँ है, अलिकति अर्को थियो त्यो छुट्यो मेरो, अहिले मैले बिर्सेँ। ल त्यति अब मैले त्यहाँ त्यो त्यतिकै टुङ्ग्याएर म आफ्नो कविता वाचनतिर जान्छु। मेरो कविता अहिले चाहिँ यसपालि चाहिँ मेरो झ्याउरे छन्दमा छ। कविताको शीर्षक छ झ्याउरे छन्दमा छ। कविताको शीर्षक हो हे प्यारा कवि भानु।
रचना लेख्छु लेख्छु भनेर हिजो अस्तिबाट मैले नयाँ रचना भन्छु भन्दा भन्दै लेख्ने समय पाइनँ, मसँग नयाँ रचना चाहिँ छैन। तर संजोग कस्तो भइदियो भन्दाखेरि आजभन्दा 2-4 दिन अगाडि मैले एउटा टिकटकमा गजल पोस्ट गरेको थिएँ, तर त्यो प्राविधिक कुरा मिलाउन नसक्दाखेरि त्यहाँबाट म्युजिक मात्रै गयो, गजल गएन होइन। नगइसकेपछि म लगभग 11को welcome प्रोग्राममा म 11मा पढ्दाखेरि welcome प्रोग्राममा मैले वाचन गरेको एउटा गजल 15 वर्ष पछाडि त्यो टिकटक हेरेर एकजना साथीले खै त गजल त आएन, म तिम्रो गजल चाहिँ अहिले पनि सम्झिराखेको छु भनेर आजसम्म कुरा नै नभएको साथीले मलाई मेरो गजलको दुई शेर चाहिँ सम्झाइदियो है। म त्यही शेर यहाँनिर राख्दै आजको कार्यक्रमबाट म बिदा हुँदै आजको कार्यक्रममा अन्तिम वाचकको रूपमा हाम्रो सभापतिज्यूलाई समापन को आग्रह गर्दै म बिदा हुन्छु। पीडा पी बाँच्न सके रमाइलो छ जीवन, पीडा पी बाँच्न सके रमाइलो छ जीवन, मुटु जल्दा हाँस्न सके रमाइलो छ जीवन। दुःख सुख जीवनमा हो चलिरहन्छ यसै, दुःख सुख जीवनमा हो चलिरहन्छ यसै, मनको गीतमा नाच्न सके रमाइलो छ जीवन, पीडा पी बाँच्न सके रमाइलो छ जीवन। अर्को शेर लेख्दै थिएँ, सकिनँ, अपुरो अपुरो भयो। आज कार्यक्रमबाट म अब बिदा हुन चाहन्छु। बिदा हुनु पूर्व यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको कार्यक्रमलाई समापन गर्दै आफ्नो गजल, आफ्नो रचना पनि प्रस्तुत गरिदिनु हुन म आजको यस कार्यक्रमका सभापति भीमराई परदेशीज्यूलाई आग्रह गर्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद लक्ष्मीलाई। यस 211औं भानु जयन्तीको उपलक्ष्यमा यहाँ उपस्थित प्रमुख अतिथिज्यू, अतिथिज्यू, विभिन्न संस्थाबाट आउनुभएका सदस्यज्यूहरू, आमा बुबा र साहित्यिक मनहरूमा म मेरो व्यक्तिगत तर्फबाट र यस अनेसास सिकागो च्याप्टरद्वारा हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सम्पूर्ण कुरो त विष्णुजीले भनिसक्नुभयो, सुनिसक्यौँ। अब मैले धन्यवाद ज्ञापन गर्ने क्रममा यही नै हो, तपाईँहरू आएर आजको हाम्रो यस कार्यक्रमलाई राम्रो भव्य सभ्य बनाइदिनु भयो, धेरै खुसी लागेको छ। आउँदा दिनहरूमा पनि यसरी नै तपाईँहरूको साथ सहयोग रहनेछ भन्ने आशा राख्दै आजको मेरो गजल सुनाउनेछु। गजलको साथसाथै यो हाम्रो यस कार्यक्रम यही समापन भएको जानकारी पनि गराउन चाहन्छु। मेरो गजल यसरी सुरु हुन्छ। सबै सबैको पालो आउँछ पर्खेर हेर, सबै सबैको पालो आउँछ पर्खेर हेर, माकुराले जालो लगाउँछ पर्खेर हेर, माकुराले जालो लगाउँछ पर्खेर हेर। नठान्नु आफै जान्ने बुझ्ने महान हुँ, नठान्नु आफै जान्ने बुझ्ने महान हुँ, लाटोले पनि गल्ती समाउँछ पर्खेर हेर, लाटोले नि गल्ती समाउँछ पर्खेर हेर, सबै सबैको पालो आउँछ पर्खेर हेर। जिन्दगीभर भिजाउने कसिङ्गर त्यो, जिन्दगीभर भिजाउने कसिङ्गर त्यो, आँखाको आँसुले बगाउँछ पर्खेर हेर, आँखाको आँसुले बगाउँछ पर्खेर हेर, सबै सबैको पालो आउँछ पर्खेर हेर। मतलब हुन्न मर्ने बेला कहाँ के भयो, मतलब हुन्न मर्ने बेला कहाँ के भयो, अमिलाको पखेटा चलाउँछ पर्खेर हेर, अमिलाको पखेटा चलाउँछ पर्खेर हेर, सबै सबैको पालो आउँछ पर्खेर हेर। मेरो अन्तिम शेर। सत्य बोले पनि झुटो बोले पनि, सत्य बोले पनि झुटो बोले पनि, पूर्वैबाट घाम उदाउँछ पर्खेर हेर, पूर्वैबाट घाम उदाउँछ पर्खेर हेर, सबै सबैको पालो आउँछ पर्खेर हेर, माकुराले जालो लगाउँछ पर्खेर हेर। धन्यवाद। म तपाईँको छोटो केही भन्नु अन्तिममा मौका दिनु पऱ्यो होइन। बनाएको घर भत्किँदा थाहा हुन्छ, बनाएको घर भत्किँदा थाहा हुन्छ, आफैलाई परेपछि पीडा थाहा हुन्छ, आफैलाई परेपछि पीडा थाहा हुन्छ। शेर हुँ भन्नेको मन पनि आँखामा हेर्नु,
फेर्नु भन्नेको पनि आँखामा हेर्नु, भिरमा टेकेर उभिँदा थाहा हुन्छ, भिरमा टेकेर उभिँदा थाहा हुन्छ, बनाएको घर भत्किँदा थाहा हुन्छ। समयको महत्त्व त्यति बेला महसुस हुन्छ, समयको महत्त्व त्यति बेला महसुस हुन्छ, ढल्किँदो घाम हेर्दै पर्खिँदा थाहा हुन्छ, ढल्किँदो घाम हेर्दै पर्खिँदा थाहा हुन्छ, बनाएको घर भत्किँदा थाहा हुन्छ। मेरो गजलको अन्तिम शेर। भेटिनु र छुटिनु संसारको रीत हो, भेटिनु र छुटिनु संसारको रीत हो, आफ्नाले आफन्त बिर्सिँदा थाहा हुन्छ, आफ्नाले आफन्त बिर्सिँदा थाहा हुन्छ, बनाएको घर भत्किँदा थाहा हुन्छ, आफैलाई परेपछि पीडा थाहा हुन्छ। धन्यवाद। सबै साथसाथ आजको हाम्रो सम्पूर्ण कार्यक्रम यहीँ समापन भएको।
तुलसीको लागि, बिस्कुटको लागि, कफीको लागि।
अनि साथै यो कार्यक्रमको आयोजनाको लागि हाम्रो तुलसी बहिनीले चियापान बिस्कुटको सहयोग गर्नुभएकोमा धेरै धेरै।